सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार। चितवन जिल्लाको केन्द्र भरतपुरको मध्यभाग, जहाँ उत्तरतर्फ निरन्तर कलकल बगिरहेको नारायणी नदीको जलप्रवाहसँगै रहेको सुरम्य हरियाली नगरवनको काखमा अवस्थित यस ग्लोरियस एकेडमी, जसले आफ्नो बौद्धिकतालाई बढाउँ र प्रभावशाली बनाऊँ भन्ने मूल उद्देश्यका साथ 2066 सालको नयाँ बिहानी किरणसँगै स्थापना भएर सेवा सुरुवात गरेको यस ग्लोरियस एकेडमी प्रालीको आफ्नो शैक्षिक योजना तथा कार्यक्रममा हातमा हात दिएर विषम परिस्थितिमा पनि दह्रोसँग उभिन सघाउने तपाईँ समादरणीय अभिभावकजीहरू, स्थानीय वासीहरू, शुभचिन्तक तथा शुभेच्छुक मित्रहरूमाझ यस ग्लोरियस एकाडेमीको खुल्ला प्राङ्गणमा ऐतिहासिक 10औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको नयाँ संस्करण लिएर कार्यक्रम प्रस्तुताको रूपमा उपस्थित भएको छु म कृष्ण बगाले। आदरणीय महानुभावहरू, यो घमाइलो दिनलाई अझ रमाइलो र साङ्गीतिक माहौलसँग जोड्दै अझ रमाइलो र रोमाञ्चक बनाउने प्रयासमा छौँ हामी। धैर्य गर्नुहोस्, पक्कै पनि तपाईँहरू प्रतीक्षारत हुनुहुन्छ। अब कुनै पनि ढिला नगरी म कार्यक्रमको औपचारिक सुरुवाततर्फ लागिरहेको छु। आमन्त्रित अतिथिगणहरूको आउने क्रम जारी रहिरहेको छ। यसै क्रममा हामीले कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथममा औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनका लागि अतिथिको आसन ग्रहणको कार्यक्रमलाई यहाँ जोड्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा भोलिन्टियर्स, गरिमामय 10औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पुरस्कार वितरण समारोह कार्यक्रमको सभापतिको आसन ग्रहणका लागि शिक्षा क्षेत्रमा विद्यमान आरोह अवरोह पार गर्दै आर्थिक लगानीबाट शिक्षाको ज्योति छरी समाजलाई प्रकाशमय बनाउन परिश्रम, मेहनत र आँट बोकेका धैर्यशील व्यक्तित्व तोरण बहादुर ढकालज्यू, जो यस ग्लोरियस एकाडेमीको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई आजको यस गरिमामय सभाको सभापतित्व गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। सभापतिको आसन ग्रहण पश्चात आजको यो गरिमामय समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यस कार्यक्रमका केन्द्र शिक्षा क्षेत्रमा नै आफ्नो सम्पूर्ण जीवन समर्पण गरी अतुलनीय योगदान पुर्याउनुहुने शैक्षिक विकास तथा सुधार अनि निजी तथा आवासीय विद्यालयहरूको उन्नयनका निम्ति निस्वार्थ ढङ्गले निरन्तर काम गर्दै आउनुभएका स्वच्छ छवि र स्वतन्त्र विचारका मूर्धन्य व्यक्तित्व बेलबहादुर गुरुङज्यू, जो चितवन जिल्ला प्याप्सनका पूर्व अध्यक्ष तथा वर्तमान प्याप्सन नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई आजको यस 10औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। कृपया जोरदार ताली लगाइदिनु होला।
Hello, hello, hello,
यसै गरी हाम्रो आमन्त्रणलाई आत्मसात गरी स्वीकार गरी पाल्नुभएका विशिष्ट अतिथिगणहरूलाई म क्रमैसँग यहाँ आसन ग्रहणको निम्ति आमन्त्रण गर्न गइरहेको छु।
hello, hello, check, hello.
हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद आजको यस कार्यक्रमलाई अझ बढी भव्य र सभ्य रूपमा सफल बनाउन पाल्नुभएका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूलाई क्रमशः विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्न गइरहेको छु। आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाज र राष्ट्रको सुरक्षाका खातिर अहोरात्र खट्नुहुने क्रमठ अनि साहसी व्यक्तित्व श्री विज्ञान खनालज्यू, जो कालीबहादुर गण भरतपुरका गणपति तथा प्रमुख सेनानी हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी श्री कालीबहादुर गणका सेनानी पूर्णबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा बाबुराम द्वाडीज्यू जो विद्यालय निरीक्षक हुनुहुन्छ, उहाँलाई म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी वर्तमान बागमती प्रदेश प्याप्सनका उपाध्यक्ष देशबन्धु अधिकारीज्यू जो पूर्व प्याप्सन चितवनका उपाध्यक्ष हुनुहुन्थ्यो र हाल वाल्मीकि शिक्षा सदनका प्राचार्य हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक आमन्त्रण गर्दछु। शिक्षा क्षेत्रमा लामो अनुभव लिनुभएका अनि चितवन जिल्लाको निजी विद्यालयहरूको अन्तर्व्यथासँग साक्षात्कार हुनुभएको एक बौद्धिक तथा कुशल जनप्रतिनिधि जो वार्ड नम्बर 4 भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष हुनुहुन्छ, जसलाई हामी भरतपुर महानगरपालिका वार्ड नम्बर 4 निवासीहरूले आफ्नो अभिभावकको रूपमा पाएर गौरवान्वित भएका छौँ। उहाँलाई आजको यस समारोहको विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी प्याप्सन चितवनका वरिष्ठ उपाध्यक्ष कीर्तिनिधि विष्टज्यू जो मिलन बोर्डिङ स्कुलका प्राचार्य हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यहाँ मर्यादा क्रम तलमाथि हुन पुगेको छ, म त्यसको लागि क्षमा याचना गर्न चाहन्छु र हाम्रा वार्ड अध्यक्षज्यूलाई चाहिँ म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म पुनः मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यो मर्यादा क्रम तलमाथि हुन गएकोमा म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रमलाई म अगाडि जोड्न गइरहेको छु। मेट्रो प्याप्सनका उपाध्यक्ष इन्दिरा कार्कीज्यू जो ग्रिनल्यान्ड पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलको प्राचार्य हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी प्याप्सन चितवन उपाध्यक्ष सीता रिजालज्यू जो एडभान्स एकाडेमीका प्राचार्य हुनुहुन्छ, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी प्याप्सन चितवनका सचिव मोहन लामाज्यू जो प्रेरणा इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आमन्त्रित विशिष्ट अतिथिज्यूहरू आउने क्रम जारी रहेको र पछि फेरि उहाँहरूलाई आसन ग्रहणको क्रममा म जोड्ने नै छु। आमन्त्रित विशिष्ट अतिथिहरू आउने क्रम सँगसँगै अब भने विगत लामो समयदेखि हालसम्म विभिन्न शैक्षिक सङ्घ संस्थाहरूको उच्च पदमा आसीन रहेर शिक्षण सेवालाई नै आफ्नो उद्देश्य बनाई अथक परिश्रम र मेहनतका साथ अहोरात्र विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धिका निम्ति कटिबद्ध रहनुभएका एक दूरदर्शी, कुशल अनि सफल व्यक्तित्व शारदा ढकालज्यू जो यस ग्लोरियस एकेडमी प्रालीका प्राचार्य हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणको क्रमसँगै अन्य अतिथिज्यूहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। क्रमशः मिनराज बस्ताकोटीज्यू जो प्राचार्य Holy Vision English boarding school हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सानुकाजी श्रेष्ठ प्राचार्य श्री मावि बाह्रघरे, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी क्रमशः ज्ञानहरि आचार्यज्यू जो प्राचार्य विद्या विकास इङ्ग्लिस बोर्डिङ स्कुलको हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी रामु पाण्डेज्यू जो प्राचार्य भृकुटी इङ्ग्लिस बोर्डिङ स्कुलको हुनुहुन्छ, उहाँलाई पनि आएर मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म सविनय अनुरोध गर्दछु। त्यसै गरी प्राचार्य Narayani public English boarding school Amar Bahadur पराजुलीज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी प्राचार्य जनप्रिय बोर्डिङ स्कुल भानुभक्त अर्यालज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। उहाँ वर्तमान प्याप्सन सहसचिव पनि हुनुहुन्छ, चितवन प्याप्सन सहसचिव पनि हुनुहुन्छ। उहाँलाई आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म सविनय अनुरोध गर्दछु। मधुसूदन ढकालज्यू जो भूपू सैनिक सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी अध्यक्ष अभिभावक सङ्घ ग्लोरियस एकाडेमीका ईश्वर रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अभिभावक सङ्घ अध्यक्ष ग्लोरियस एकाडेमीका एमलाल कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। अतिथिहरू आउने क्रम जारी नै छ। यस क्रमलाई म एकैछिन पछि फेरि जोड्ने गरी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अतिथि आसन ग्रहणकै क्रममा धारापाइन टोल सुधार समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी दुर्गा आमा समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी दुर्गा मन्दिर टोल सुधार समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी ऊर्जाशील आमा समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। आसन ग्रहणकै क्रममा सम्पूर्ण उपस्थित शिक्षाप्रेमी महानुभावहरू, आमन्त्रित अभिभावकज्यूहरू, शुभेच्छुक तथा शुभचिन्तकज्यूहरू, शिक्षा प्रेमी मित्रहरू, स्कुलका कार्यरत कर्मचारीज्यूहरू, वर्तमान तथा भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू, प्राविधिकज्यूहरू, सम्पूर्ण मिडियाकर्मी तथा पत्रकारज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यो अतिथिको आसन ग्रहणको क्रमलाई म बिचबिचमा फेरि जोड्दै जानेछु। अब भने आमन्त्रित अतिथिगणहरू जो मञ्चमा व्यासमा आसीन हुनुहुन्छ, उहाँहरूलाई ब्याज वितरण गरिदिनका लागि म शिक्षक शिक्षिका मित्र विष्णु लम्साल र दीक्षा रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्लोरियस बोर्डिङ स्कुलका ईश्वर रेग्मीज्यू भर्खरै आउनुभएको छ, उहाँलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
शिक्षक शिक्षिका मित्रहरू, यो ब्याज वितरणको कार्यक्रम पश्चात अब म यहाँहरूको ध्यान एकैछिन राष्ट्रिय गानतर्फ केन्द्रित गर्न गइरहेको छु। सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिन सादर अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आसन ग्रहणको क्रमलाई मैले यहाँ जोड्न खोजेँ। ठाकुर प्रसाद कणेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। ठाकुर प्रसाद कणेलज्यू। त्यस 10औं वार्षिकोत्सव तथा अभिभावक दिवसको उद्घाटनको कार्यक्रम रहेको छ। आमन्त्रित विशिष्ट अतिथि तथा अन्य अतिथिहरू आउने क्रम जारी रहिरहेको छ। यसै क्रममा मैले पूर्व जानकारी गराए अनुसारै म त्यही क्रमलाई जोड्न गइरहेको छु। प्याप्सन चितवन उपाध्यक्ष सीता रिजालज्यू, जो एडभान्सर एकाडेमीका प्राचार्यज्यू हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। तथा अभिभावकज्यूहरूलाई गीत गाएर स्वागतका शब्दगुच्छाबाट स्वागत अर्पण गर्नका लागि आउँदैछन् हाम्रा साना साना भाइ बहिनीहरू। उहाँहरूको गीतबाट आमन्त्रित अतिथिगणहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई हामी स्वागतका शब्दगुच्छा अर्पण गर्न गइरहेका छौँ। एकैछिन धैर्य धारण गर्नुहोस्।
कालो छर्छ यहाँको शिक्षाले, हटाई कालो उज्यालो छर्छ यहाँको शिक्षाले। स्वागत गर्छौ, स्वागत गर्छौ, स्वागत गर्दछौ, स्वागत गर्छौ, स्वागत गर्छौ, स्वागत गर्दछौ। आगन्तुक हाम्रा अतिथिगणलाई स्वागत गर्दछौ, आगन्तुक हाम्रा अतिथिगणलाई स्वागत गर्दछौ। दाजु र भाइ, दिदी र बहिनी, आमा र बुबाको, दाजु र भाइ, दिदी र बहिनी, आमा
लगायत अन्य अतिथिगण साथै अभिभावकज्यूहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनुका लागि म शिक्षक मित्र केशव नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्रणालाई आएर यहाँ स्वीकार दिनुभयो, त्यसका लागि हामी सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छौँ। ग्लोरियस एकाडेमीले सधैँभरि विद्यालय, विद्यार्थीको र अभिभावकको मर्म अनुसार दक्ष जनशक्ति उत्पादनमा निरन्तर रूपमा लागिरहेको र प्रत्येक वर्ष विद्यालयले उत्तरोत्तर प्रगति गरिरहेको कुरामा हामी सर्वविदित छौँ जस्तो मलाई लाग्छ। त्यसमा जो जो उपस्थित यहाँ हुनुहुन्छ तपाईहरू सम्पूर्णको कुनै न कुनै तर्फबाट महत्त्वपूर्ण योगदान रहेको छ नै। सरकारी क्षेत्रबाट हाम्रा आदरणीय अतिथिज्यूहरूले हामीलाई सहयोग गरिरहनु भएको छ भने प्याप्सनका तर्फबाट पनि सबैले सहयोग गरिरहनु भएको छ। त्यही भएर यो विद्यालयले निरन्तर रूपमा यसरी अगाडि बढ्ने मौका अथवा अगाडि बढ्ने आफ्नो लक्ष्य जुन छ त्यो लक्ष्य प्राप्तिका लागि अगाडि बढिरहेको अवस्था छ। विद्यालय भन्नु आफैमा एउटा पूर्ण त्यति बेला हुन्छ जति बेला त्यहाँ विद्यार्थी, अभिभावक र विद्यालय तिनटै क्षेत्रको, तिनटै कोणको र त्योसँग सम्बन्धित विभिन्न संस्था र निकायहरूको महत्त्वपूर्ण योगदान रहन्छ। त्यो विद्यालयमा एकतर्फबाट मात्रै एउटा व्यक्तिको मात्रै सङ्कल्पले त्यो विद्यालय अगाडि बढिरहेको हुँदैन। यो अर्थमा तपाईँ अभिभावकज्यूहरू, तपाईँ प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत जो ड्यासमा उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णको योगदान ग्लोरियस एकाडेमीप्रति सधैँ सकारात्मक छ। यही सकारात्मक सोच तपाईँले दिनुभएको सहयोगले गर्दा नै हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र लक्ष्य प्राप्तितर्फ चाहिँ अग्रसर छौँ। हामी पूर्ण छैनौँ, हामी अझै पनि अपूर्ण छौँ। हाम्रो पूर्णता हामीले यो विद्यालय, हाम्रो योगदान, हाम्रो सहयोग अथवा यो विद्यालयले गर्नुपर्ने कामहरू त्यति सजिलै पूर्ण हुँदैनन्। त्यसका लागि हामीले अझै धेरै लड्नु छ, अझै धेरै कर्म गर्दै जानु छ। त्यो कर्ममा आगामी दिनमा तपाईँहरूले देखाउनु भएको शुभेच्छा अझै त्यसले निरन्तरता पाउनेछ भन्ने कुरामा हामी पूर्णता आशावादी छौँ। अभिभावकज्यूहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीलाई सधैँभरि यसो होइन सर, यसो भनेर सहयोग गरिरहनु भएको छ। हामीलाई हरेक त्रुटिहरूलाई माफ गर्दै उहाँले चाहिँ हामीलाई यसो गर्नुहोस् है भनेर जुन सल्लाह सुझाव दिनुभएको छ। हाम्रो अभिभावक सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँको कार्यकाल त्यहाँभन्दा अगाडि यमलाल कणेलज्यूले जुन हामीलाई सहयोग गर्नुभएको छ त्यो अर्थमा पनि विद्यालय परिवार एउटा अभिभावक सङ्घ र अभिभावकसँग पनि ग्लोरियस एकाडेमी एउटा परिवारको रूपमा अगाडि बढिरहेको छ। यो कुराले निरन्तरता पाओस्। त्यसैले हामी दक्ष जनशक्ति उत्पादनमा, प्राविधिक शिक्षामा हामी सधैँ अगाडि बढ्न सक्छौँ भन्ने कुरामा कुनै शङ्का गर्नुपर्ने अवस्था यहाँ छैन। तर आज समाजमा शिक्षाको कुनै कमी छैन। आज कर्णा हामीले दिइरहेको, आजको जनशक्तिलाई दिइरहेको शिक्षा, हामीले आजका जनशक्तिलाई दिइरहेको जुन नैतिक शिक्षाको पाटो हो त्यो चाहिँ अलिक कमजोर भएको हो कि जस्तो हामीलाई लाग्छ। त्यो भएको हुनाले भोलिका दिनमा वृद्धाश्रमहरू नभरिउन्, खाली हुन् अनि घरहरू चाहिँ वृद्ध बाबा आमाले भरिउन् भन्ने लक्ष्यका साथ ग्लोरियस एकाडेमीले निरन्तर रूपमा नैतिक शिक्षालाई पनि अगाडि बढाइरहेको छ भने प्राविधिक शिक्षाको पाटोलाई पनि हामीले अगाडि बढाएका छौँ। विद्यार्थीलाई चाहिँ चाहिने जीवनमा उसले कहीँ गएर पनि कुनै काम गर्न हिचकिचाउनु नपरोस् भन्नका लागि र उसले चाहिँ हामी देख्छौँ समाजमा कुलतमा फँसेका साना साना बालबालिका पनि देखिरहेछौँ हामीले। त्यसैले ग्लोरियस एकाडेमीको अबको लक्ष्य भनेको वृद्धाश्रमहरू कहिल्यै नभरिउन् र 18-19 वर्षको बच्चाले हतकडी लाएर जेल जानु नपरोस् भन्ने लक्ष्य हाम्रो रहेको छ। तसर्थ यो महान उद्देश्यमा तपाईँले जुन सहयोग गर्नुभएको छ, जुन साथ दिनुभएको छ, त्यसका लागि तपाईँहरूप्रति हृदयता आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रममा आइदिनु हुने सम्पूर्ण तपाईँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उपस्थित मञ्चमा उपस्थित सम्पूर्णलाई स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
उद्घाटन कार्यक्रमतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न गइरहेका छौँ। आज मिति 2076 साल फागुन महिनाको 3 गते शनिबार, तदनुसार 2020 फेब्रुअरी 15 तारिक यति बेला ठिक 12 बजेर 11 मिनट गएको छ। यस शुभ घडीमा पानसमा दीप प्रज्वलन गरी सरस्वतीको मूर्तिमा माल्यार्पण गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री बेलबहादुर गुरुङ लगायत विशिष्ट अतिथि श्री हरिप्रसाद आचार्यज्यू तथा अन्य सम्पूर्ण अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु। सबै महानुभावहरूले जोरदार ताली लगाइदिनु होला। यो शुभ समयमा ग्लोरियस एकाडेमीको 10औं वार्षिक उत्सवको चाहिँ कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ। समुद्घाटनको कार्यक्रम पश्चात हाम्रा स्काउट ट्रुपहरू मार्च पास्ट तथा सलामी अर्पणको लागि तयार अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु। अबको समय मार्च पास्ट तथा सलामी अर्पण छ। अभिभावकज्यूहरू तथा उपस्थित सम्पूर्ण मान्यजनहरू, हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मैले अगाडि नै निवेदन गरेको थिएँ, हाम्रा अतिथिगणहरू आउने क्रम जारी नै छ। त्यसै अनुरूप म मञ्चमा चाहिँ आमन्त्रण गर्न गइरहेको छु। समाज र राष्ट्रको सुरक्षामा अहोरात्र खट्नुहुने कर्मठ अनि साहसी व्यक्तित्व श्री विज्ञान खनालज्यू, जो कालीबहादुर गढ भरतपुरका गणपति तथा प्रमुख सेनानी हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। उपसेनानी सन्तोष पन्थीज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी कालीबहादुर गणका सेनानी बासु खत्रीज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। ढिला नगरिकन उपस्थित विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूले आफ्नो समयले भ्याएसम्म ग्लोरियस एकाडेमीको चाहिँ आमन्त्रणलाई स्वीकार गरी यहाँ आउनु भएको छ। उहाँहरू आउने क्रम जारी नै रहिरहेको छ र उहाँहरूको यो समयको मूल्यलाई बुझ्दै उहाँहरू अन्य कार्यक्रममा पनि व्यस्त भएको खबर सुन्नमा आएको छ। त्यसैले म कार्यक्रमलाई सरस्वती अगाडि बढाउने क्रममा यो प्रगति प्रतिवेदनको कार्यक्रमलाई एकैछिन पछाडि धकेल्दै अति व्यस्तताको कारणले आजको विशिष्ट अतिथिज्यू श्री हरि प्रसाद आचार्यज्यूलाई आफ्नो छोटो मन्तव्य सुझाव प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ग्लोरियस एकाडेमीको 10औं वार्षिक उत्सव समारोह तथा अभिभावक दिवस कार्यक्रमका समादरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्याप्सन को केन्द्रीय सदस्य बेलबहादुर गुरुङज्यू, यस कार्यक्रममा शिक्षाको संस्थागत विद्यालयको क्षेत्रमा अहोरात्र खट्नुभएका अर्का प्याप्सन क्षेत्रीय सदस्य देशबन्धु अधिकारीज्यू, राष्ट्रकै सुरक्षाको जिम्मा लिनुभएका आदरणीय व्यक्तित्व हाम्रो भरतपुर ब्यारेकको सहसेनानीज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, प्यारा भाइ बहिनीहरू, अभिभावकज्यूहरू र गुरुवर्गहरू, सबैमा म महानगर चारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेषतः शिक्षा क्षेत्रमा संस्थागत विद्यालयहरूले गरेको योगदानलाई हामीले नजरअन्दाज गर्न सक्ने अवस्था छैन। अहिले सहरी क्षेत्रमा विशेष गरेर सरकारी विद्यालयमा भन्दा पनि प्राइभेट संस्थाहरूमा विद्यार्थीको चाप बढिरहेको यथार्थ अवस्था हो। राज्यले भएका सरकारी विद्यालयहरूलाई प्राथमिकतामा राखेर उनीहरूका आवश्यकताहरू पुरा गर्न सक्ने अवस्था तत्कालै नदेखेकोले शिक्षाको संवैधानिक व्यवस्था अनुसार शिक्षा निःशुल्क हुन्छ भनिएको भए तापनि अर्को व्यवस्था नहुने बेलासम्मको लागि सरकारी विद्यालयको स्तर उन्नति नगरिन्जेलसम्मको लागि अभिभावकहरूले संस्थागत विद्यालयलाई विश्वास गर्नुभएको छ र थुप्रै शैक्षिक क्षेत्रमा योगदान संस्थागत विद्यालयहरूले पुर्याएका छन्। ती विद्यालयहरूमध्येमा यो ग्लोरियस एकाडेमी पनि एउटा विद्यालय हो। यस विद्यालयले यहाँको शैक्षिक क्षेत्रमा पुर्याएको योगदानप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। शिक्षा सिक्ने ठाउँ हो। धेरै कुराहरू तलमाथि हुन सक्छन्, त्यसलाई काम गर्दै जाँदा लर्निङ बाई डुइङ भन्छ, सिक्दै गर्दै डुइङ बाई लर्निङ पनि हुनसक्छ, लर्निङ बाई डुइङ पनि हुनसक्छ। यसलाई व्यवस्थापन गर्दै जाने सबै संस्थाहरूको कर्तव्य हुन्छ र व्यक्तिको पनि कर्तव्य हुन्छ। म पहिलोपटक आफ्नो वाडाको विद्यालय भए तापनि वार्षिक उत्सव समारोहमा म उपस्थित हुने अवसर पाएको थिइनँ। यसपटक हाम्रो प्राचार्यज्यूले, शारदा म्याडमले धेरै पटक मलाई अनुरोध गर्नुभयो र मैले अहिले हाम्रो नवज्योति राष्ट्रिय प्राथमिक विद्यालयको एउटा अभिभावकहरूको भेला छ, 12:30 बजे त्यहाँ भेला बोलाइएको थियो र म त्यहाँ जसरी पनि पुग्न पर्ने एउटा जनप्रतिनिधि नाताले सरकारी विद्यालयलाई भन्दा बोर्डिङहरूलाई प्राथमिकता दियो भन्ने गुनासो जनताबाट आउँछ। त्यसैले म 12:30 बजे त्यहाँ पुग्नु पर्ने भएको हुनाले यहाँहरूसँग बसेर पछिसम्म यहाँहरूका सल्लाह सुझावहरूलाई ग्रहण गर्ने समय मलाई मिलेन। म त्यो कार्यक्रम भ्याइसकेपछि यदि सम्भव भयो भने यसलाई आत्मसात गर्दै म यो कार्यक्रममा फेरि उपस्थित हुने नै छु। र मैले निजी विद्यालयहरूलाई एउटा मात्रै कुरा गर्न चाहन्छु, यो समाज बिना सामुदायिक विद्यालयहरूको परिकल्पना सम्भव छैन। यहाँको समाजले जति समर्थन गर्छ त्यति तपाईँहरूले बच्चा बच्ची प्राप्त गर्नुहुन्छ। त्यसैले सामाजिक क्षेत्रमा पनि प्रत्येक बोर्डिङहरूले आफ्नो कमाइको केही प्रतिशत यहाँका टोल विकास संस्थाहरू, यहाँका सङ्घ संस्था, मठ मन्दिरहरू यिनीहरूमा व्यवस्थापन गर्न जरुरी छ। त्यो हुँदा बित्तिकै समुदायको समर्थन, सहयोग र सबै कुराले गर्दा संस्था सञ्चालन गर्न सहज हुन्छ। म यो ग्लोरियस एकाडेमीको लागि मात्रै भनिनँ, अहिले त्यत्रो जनताको सहभागितामा भरतपुर महानगरपालिकाको नेतृत्वमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानमा यस टोलका टोलवासीहरू, स्वयं यो विद्यालय सबैले जुन योगदान पुर्याउनु भएको छ, सबैलाई त्यो कार्यक्रममा सहभागी हुने, त्यहाँ योगदान पुर्याउने व्यक्तित्वहरूलाई पनि हाम्रो रङ्गशाला हामी आफै बनाऊ भने जस्तै हाम्रो गाउँ हामी आफै बनाऊ, हाम्रो ठाउँ आफै बनाऊ, हर विकासका कार्यक्रममा यहाँहरूको सहयोगको अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद।
समादरणीय उपस्थित महानुभावहरू, अब भने म यहाँहरूलाई विद्यालयको भावी कार्ययोजना तथा शैक्षिक गतिविधिहरूका साथमा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नका लागि म प्राचार्य शारदा ढकालज्यूलाई म सविनय अनुरोध गर्दछु।
यस 10औं वार्षिक उत्सव तथा अभिभावक दिवसका सभापति महोदय, प्रमुख अतिथि हाम्रा प्याप्सनका केन्द्रीय सदस्य आदरणीय बेलबहादुर सर, विशिष्ट अतिथि हाम्रा नेपाल र नेपालीका सुरक्षाका लागि अहोरात्र खटिने नेपाली सेनाका कर्मठ योद्धा कालीबहादुर गणका गणपति विज्ञान खनाल सर, जिन्दगी नै शिक्षाका क्षेत्रमा समर्पण गर्नुभएका हाम्रा आदरणीय देशबन्धु सर, हाम्रा स्थानीय सरकार वडा नम्बर 4 का वडा अध्यक्ष हाम्रा आदरणीय व्यक्तित्व हरि आचार्य सर, शिक्षा क्षेत्रबाट खारिएर समाज सेवामा होमिनु भएको छ। प्याप्सन चितवनका वरिष्ठ उपाध्यक्ष कृति अर्याल सर, म्याम मेट्रो प्याप्सनका उपाध्यक्ष इन्द्र कार्की म्याम, प्याप्सन चितवनका उपाध्यक्ष सीता रिजाल म्याम, चितवनका सहसचिव भानुभक्त अर्याल, अभिभावक सङ्घका अध्यक्षज्यू, धारापानी टोल सुधारका अध्यक्षज्यू, दुर्गा आमा समूह, ऊर्जाशील आमा समूह लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय महानुभाव साथै सम्पूर्ण अभिभावकज्यू एवं विद्यार्थी भाइ बहिनी, शिक्षक मित्रहरू र मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस ग्लोरियस एकाडेमीले अनेकौँ उकाली ओह्राली, अप्ठ्यारा घुम्ती मोडहरूलाई पार गर्दै हजुरहरूको सहयोग र सद्भावले आज यो अवस्थामा आउन सफल भएको छ। हाम्रो विद्यालयले हालसम्म 8वटा एसएलसी अथवा एसई पार गरिसकेको छ। प्रत्येक वर्ष विद्यार्थी भाइ बहिनीहरू फर्स्ट डिभिजन र डिस्टिङसनमा मात्र पास हुन सफल भएका छन्। आजसम्म कुनै पनि विद्यार्थीले कक्षा दोहोऱ्याएको रेकर्ड छैन। 2074 सालको एसईमा 38 जना विद्यार्थीले इक्जाम दिएका थिए। त्यसमा 7 जनाले ए प्लस, 14 जनाले ए, 13 जनाले बी प्लस र 4 जनाले बी ल्याउन सफल भएका थिए। 2075 सालमा 44 जनाले एसई दिएका थिए। त्यसमा 6 जनाले ए प्लस, 19 जनाले ए र 14 जनाले बी प्लस, 5 जनाले बी ल्याउन सफल भएका थिए। आजसम्म बी ग्रेडभन्दा तल कुनै पनि विद्यार्थीले रिजल्ट ल्याएका छैनन्। 2075 सालको बियालीको रिजल्टमा विज्ञान विषयमा भरतपुर महानगरपालिका भरिमा प्रथम हुन सफल भएका छौँ। त्यसैले शैक्षिक प्रशासन महाशाखाले हाम्रा विज्ञान विषयका शिक्षक पदम सरलाई बेस्ट टिचर अवार्डबाट सम्मान गरेको थियो। किताबी ज्ञान मात्र सबै थोक होइन, मानिसका जीवनमा सिक्नुपर्ने धेरै थोकहरू हुन्छन्।
भन्ने कुरालाई महसुस गरी प्रत्येक दिन 9:45 देखि 10:30 सम्म र शुक्रबार 1 बजेपछि सबै विद्यार्थीहरूलाई पालै पालो गरी विभिन्न विधामा बोल्न सिकाउँछौँ। त्यसैले हाम्रा प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले जतिसुकै ठुलो मासमा गएर पनि हातमा माइक समातेर आफ्नो विचारहरू व्यक्त गर्न सक्ने बनाएका छौँ। यसबाट विद्यार्थीहरूको आत्मविश्वास बढेको महसुस गरेका छौँ। विद्यार्थीहरूलाई कृषि र पशुपालनको बारेमा ज्ञान हासिल गर्नको लागि विभिन्न गाई फार्म, कुखुरा फार्म, रामपुर फारम विभिन्न ठाउँमा लगेर फिल्ड भिजिट गराउँदै सिकाउँछौँ। एकैचोटि 50 जनासम्म बस्न, 50सम्म जम्मा एकैचोटि 50 जनासम्म राखेर पढ्न सक्ने लाइब्रेरीको व्यवस्था छ। एकैचोटि 50 जनासम्म राखेर सिकाउन सक्ने कम्प्युटर ल्याबको व्यवस्था छ। सुविधायुक्त साइन्स ल्याब छ र स्वास्थ्यकर्मी सहितको हाम्रो फर्स्ट एड रुमको व्यवस्था पनि छ। सुविधा सम्पन्न भवन, स्विमिङ पुल, खानेपानी लगायत विभिन्न सुविधा उपलब्ध गराउँदै आएका छौँ। यस विद्यालयले खेलकुद लगायत सांस्कृतिक कार्यक्रममा पनि हाम्रा विद्यार्थीहरू धेरै अग्रपङ्क्तिमा पुग्न सफल भएका छन्। यसपालिको राष्ट्रकपमा हाम्रा विद्यार्थीले मार्च पास्ट, ताइक्वान्डो लगायत विभिन्न विधामा मेडल ल्याउन सफल भएका थिए। हालै भएको बेस स्तरीय भलिबल प्रतियोगितामा पनि हाम्रो विद्यालय प्रथम हुन सफल भएको छ। विद्यार्थीको सर्वाङ्गीन विकासका लागि ग्लोरियस एकेडमी सदैव प्रयासरत रहनेछ। सामाजिक कार्यमा पनि हाम्रो विद्यालयले सकेसम्मको सहयोग गरेको छ। विद्यालयको 2 किलोमिटर वरपरसम्म बेला बेलामा सरसफाइ गरी वृक्षारोपण गरेका छौँ। जनचेतनामूलक कार्यक्रमहरू चलाएका छौँ र नजिकका टोल सुधारहरूलाई आर्थिक, भौतिक, सांस्कृतिक लगायत विभिन्न सहयोगहरू गरेका छौँ। आएको व्यवहार जानकारी गर्न चाहन्छु र आगामी योजना हामी 2078 सालमा चाहिँ सकेसम्म हामी IT diploma ल्याउने कोसिस गरेका छौँ र 78 सालदेखि हामीले +2 चलाउने एउटा लक्ष्य लिएका छौँ। यति भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
समादरणीय अभिभावकज्यूहरू, यो वार्षिक कार्ययोजना तथा प्रगति प्रतिवेदन प्रस्तुतपछि अब यहाँहरू आफ्ना बाबु नानीहरूको प्रस्तुति हेर्न व्यग्र प्रतीक्षामा हुनुहुन्छ, त्यो हामीले महसुस गरिरहेका छौँ। अब तपाईँहरूको लागि हामीले ढिला नगरिकन हाम्रा नानी बाबुहरूले चाहिँ प्रस्तुत गर्ने विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरूसँगै यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ र बीच बीचमा हामीले केही मन्तव्यका क्रमहरूलाई जोड्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसका लागि म सर्वप्रथम मञ्चमा आसीन रहनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरूलाई हामीले अगाडिपट्टि टेन्टमा हामीले आसन निर्माण गरेका छौँ। कृपया यो सांस्कृतिक कार्यक्रम त्यहाँ गएर अवलोकन गरिदिनका लागि म सविनय अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसलाई हामीले भोलिन्टियरको रूपमा राखेका छौँ।
आतिथ्यता ग्रहण गर्न आउनुभएका सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दछौँ।
स्वागत अभिवादन गर्दछु।
म निशान कुँवर।
म दिवा गौतम। सुन न निशान, तिमीलाई तिम्रो जीवनको सबैभन्दा मनपर्ने र सम्झना लायक समय कुन हो नि?
मलाई त म कक्षा 1, 2, 3 मा पढ्दाखेरिको समय सबैभन्दा प्यारो लाग्छ।
किन नि?
त्यो समयमा सबै समस्या बुबा आमाले समाधान गरिदिने, काम बिगार्दा पनि किच्चा हाँसे पुग्ने, मनमा खुसी र उमङ्ग मात्रै हुने।
के तिमी अहिले खुसी र उमङ्गमा छैनौ?
अहिले ममा भाइ बहिनीप्रतिको जिम्मेवारी पनि त छ नि।
त्यसले खुसी कम हुन्छ र?
त्यसो त होइन, तर जिम्मेवार हुनु सजिलो पनि त छैन।
त्यो त हो नि, मलाई पनि त्यो समयका हरेक क्रियाकलाप याद आइरहन्छन्।
हो नि दिवा, आफू खुसी हुँदाको समय कसलाई पो याद आउँदैन।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो यही बालपन सम्झाउने कहाँ आउँछ र घुमेर बालपनको उमेर बोलको गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ साथीहरू दिप्सिका, सेजल र अन्य साथीहरू।
बालपनको उमेर बोलको गीतमा नृत्य गर्न आउँदैछन् सुप्रिया, आस्था।
धन्यवाद।
धन्यवाद।
को सदस्यज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, आदरणीय मेरा प्यारा आदरणीय गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, म सन्जु केसी यहाँहरू सम्पूर्णमा आफ्नो अभिवादन व्यक्त गर्दछु। म यस विद्यालयको सुरुवाती दिनहरूबाट नै अध्ययनरत छु। मलाई यो विद्यालयमा अध्ययनका लागि हर पल सहयोग गरिदिनु हुने आदरणीय गुरुवर्गप्रति आभारी छु। हामीले यस विद्यालयमा पढेर आफ्नो लक्ष्यमा अघि बढ्ने जमर्को कसेका छौँ र हामी सफल हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु। आजको समाजमा शिक्षाका साथै अनुशासनको पनि निकै महत्त्व छ। आजको पुस्तामा अनुशासनको कमीका कारण समाजमा दिनानुदिन विकृति बढ्दै गएको छ। त्यही विकृतिलाई अन्त्य गर्न हामीले विद्यार्थी जीवनबाटै लागि पर्नुपर्ने कुरा देखिन्छ। नेपालको राजनीतिमा पनि अन्यलग्रस्त र विकृति हुनुमा हाम्रो सामाजिक अवस्थाले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यहाँ अनुशासनको कमी छ, त्यसर्थ राजनीति र समाज दुवै विकृति रहित छैन र देश विकास हुन सकेको छैन। हामीले सामाजिक विकृतिको अन्त्यका लागि यही उमेरबाट लागि परेर समृद्ध नेपाल निर्माणका लागि लागि पर्नुपर्ने देखिन्छ। यसका लागि नवीन शिक्षा हौसलाका साथ अघि बढ्न यस ग्लोरियस एकाडेमीले जुन भूमिका खेलेको छ त्यसप्रति हामी सम्पूर्ण विद्यार्थीहरू आभारी छौँ र आगामी दिनहरूमा हाम्रो गुरुवर्गहरूले देखाउनु भएका उज्यालो बाटोतर्फ निरन्तर अघि बढ्ने बाचा गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सन्जु नानीलाई। मलाई यो माइक्रोफोन हस्तान्तरण गर्नुहुने उद्घोषक मित्र कृष्ण बगाले सरप्रति आभारी छु। यो सांस्कृतिक कार्यक्रम, यो नृत्यको कार्यक्रम निरन्तर अघि बढिरहेको छ र बीचबीचमा हामीले अतिथिज्यूहरूका मन्तव्यलाई पनि जोड्दैछौँ, विद्यार्थी भाइ बहिनीहरूका मन्तव्यलाई पनि जोड्दैछौँ। अबको क्रममा भने अबको नृत्यको जानकारीका साथमा आमन्त्रण गर्न चाहन्छु स्टेजमा दीपिका पाण्डे र पल्लवी ढकाल बहिनीलाई। जोरदार ताली।
उत्सवका लागि आतिथ्य ग्रहण गर्न आउनुभएका सम्पूर्णमा
हार्दिक स्वागत अभिवादन गर्दछौँ।
म दीपिका पाण्डे
अनि म पल्लवी ढकाल।
पहाडभरि लाली गुराँस चकमक्क फुलेको,
तराई हेर लह लह धानका बाला झुलेको,
उत्तरतिर सेता अग्ला गगनचुम्बी हिमाल।
बुद्धको यो जन्मभूमि सुन्दर प्यारो नेपाल।
साँच्चै पल्लवी, यो प्रकृतिको सुन्दरताले भरिएको हाम्रो प्यारो देशको बारेमा जति गुणगान गाए पनि कम हुन्छ है। तिमीलाई भ्रमण वर्ष 2020 को बारेमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु? लाखौँ पर्यटकहरू भित्राएर नेपाली कला, सांस्कृतिक तथा प्राकृतिक सुन्दरताको परिचय दिने उद्देश्य बोकेको सरकारको बृहत् कार्यक्रम हो भ्रमण वर्ष 2020।
ठिक भन्यौ, तर यो सरकारको मात्र कार्यक्रम चाहिँ होइन है, यो तिम्रो मेरो अनि हामी सबै नेपालीको कार्यक्रम हो। यसलाई हामी सबैले मिलेर सफल बनाउनु पर्छ।
हो, सबैले सहयोग गर्नुपर्छ। ल है दर्शक महानुभावहरू, हजुरहरूले पनि सहयोग गर्नुहोस्, तब मात्र नेपाली हुनमा गर्व गर्न सकिन्छ।
हो नि पल्लवी, यस्तै समयमा देखाएको एकताको भावले त हामी विश्वमा परिचित छौँ नि।
हो नि आदरणीय दर्शक महानुभावहरू, यही आफ्नो गर्विलो इतिहास बोकेको प्यारो देश नेपालकी छोरी म भन्दै नृत्य प्रस्तुत गर्न आउँदैछन् हाम्रा प्यारा बहिनीहरू श्वेता पाण्डे र उनका अन्य साथीहरू। धन्यवाद।
राम्रो बाल नृत्य हामीले हेर्न पायौँ। यस्ता साना साना नानीहरूको नृत्य कला, नानीहरूमा नृत्य कलाले सुसज्जित बनाइदिनु हुने शिक्षक शिक्षिका मित्रहरूलाई पनि हामी धन्यवाद दिन सक्छौँ। हामी आभारी छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा सानो छोटो मन्तव्यलाई राख्न गइरहेको छु, कृपया धैर्य गरिदिनु होला। हाम्रा भूतपूर्व विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई सम्झिएर हाम्रो कार्यक्रमहरूमा सरिक हुन उहाँहरू आइरहनु भएको छ। उहाँहरूलाई पनि यहाँ केही स्थान दिन हामीलाई उचित लाग्यो। त्यसैले सानो छोटो मन्तव्य दिएर अझ यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई थप हौसला प्रदान गरिदिनका लागि म छोटो मन्तव्य लिएर आइदिनका लागि आमन्त्रण गरिरहेको छु आराधना लम्सालज्यूलाई।
उद्घोषकज्यू, यस ग्लोरियस एकाडेमीको 10औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा पाल्नुभएका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा शिक्षा अध्ययन कार्यक्रममा मलाई सहयोग गर्नुहुने मेरा सम्पूर्ण गुरुवर्गहरू र अभिभावकज्यूहरूमा र मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म यसै ग्लोरियस एकाडेमीको पूर्व छात्रा आराधना लम्सालको न्यानो अभिवादन। म यसै ग्लोरियस एकाडेमीमा कक्षा नर्सरीदेखि पढेकी हुँ। मैले 2073 सालमा एसईई परीक्षा उत्तीर्ण गरेँ। अति विशिष्ट अङ्क A+ grade लिएर आएर वाल्मीकि शिक्षा सदनमा +2 विज्ञान संकायमा +2 पास गरेर म अहिले हाल कृषि क्याम्पस रामपुरमा अध्ययनरत छु। म अहिले जुन हालतमा छु त्यो सबै मेरो यहाँ गुरुहरूको कारणले भएको छु र म सानैदेखि नै मलाई प्रारम्भिक कक्षाहरूमा गुरुहरूले मलाई साह्रै राम्रो हौसला दिएर मलाई यहाँसम्म ल्याउनु भएकोमा म सम्पूर्ण ग्लोरियस परिवारतर्फ ऋणी रहनेछु। र मलाई सम्पूर्ण र म अहिले रामपुरमा पनि सबैको सहयोगले गरेर म पढ्न पाएको छु र मभन्दा धेरै खुसी हाम्रो यहाँ प्राचार्य शारदा म्याम हुनुभएको थियो। उहाँले मलाई सानैदेखि एकदम राम्रोसँग शिक्षा दीक्षा दिनुभयो। म बिचमा मेरो पढाइ राम्रो भएको थिएन, उहाँले मलाई एकदम सहयोग गरेर हौसला प्रदान गरेर मैले एसईमा A+ पनि लिएर आएँ। मलाई अनि र म रामपुरमा नाम निकाल्छु भन्ने पनि मलाई खासै मलाई आश थिएन। म सबैको साथ सहयोग र सपोर्टका साथ म त्यहाँ नाम निकालेर अहिले एकदम गौरवान्वित फिल गरेर म ग्लोरियस एकाडेमीमा आउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। यहाँको गुरुहरूले मलाई राम्रोसँग शिक्षा दिनुभएका कारणले नै म यो के कुरा भन्न चाहन्छु भने म मेरो परिवारमा घर रित्तिएर वृद्धाश्रम भरिने छैन भन्ने म पूर्ण रूपमा भन्ने छु र मेरो घर परिवारबाट कोही पनि दुर्व्यसनीमा फसेर जेल जान नपरोस् भन्ने मैले यस्तो राम्रो शिक्षा पाएको छु। र हजुर अभिभावकहरूमा म के भन्न चाहन्छु भने हजुरहरू एकदम निस्वस्थ रहनु, के अरे ढुक्क रहनु होला। यहाँको पढाइ एकदम राम्रो छ। म कक्षा नर्सरीदेखि नै पढिरहेको हुँ। मलाई यहाँको सबै बारे सबै कुरा राम्रोसँग थाहा भएको हुनाले भन्न सकिरहेको छु। त्यसैले हजुरहरू पनि सबैजना राम्रोसँग ढुक्क भएर आफ्नो बाबु नानीहरूलाई राम्रोसँग शिक्षा दिन यहाँ पठाउनुहोला र केही कमी कमजोरी भए सबैसँग राखेर सबै कार्यक्रमहरूमा यस्तो आफ्नो संलग्नता राखेर पुरा गर्न सक्नुहुनेछ। र म सम्पूर्ण ग्लोरियस परिवार टिमलाई म एकदम हृदयबाट नै एकदम एकदम साह्रै नै धेरै नै thank you र धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।